बिस्व हिन्दु महासंघ एकीकरणको हाम्रो लामो प्रयासपछि आज यो विश्व हिन्दू हाम्रो हिन्दू एकता दिवसको दिन, रामनवमीको दिन, यो पावन पर्वमा हाम्रो सबैको प्रयासले आज यो सफल भएको छ। यसमा हामी एकदमै चाहिँ खुसी छौँ र जति पनि आज दाजुभाइ दिदीबहिनीहरू देशैभरिबाट हामीले चाहिँ सबैलाई खबर गर्न नसक्दा पनि उहाँहरू आफ्नै स्वतस्फूर्त रूपमा आएर जुन एउटा सहभागिता जनाउनु भयो अनि सबैको उत्साह, सबैको समर्थन, सबैको चाहिँ एउटा साथ हामीलाई चाहिँ प्राप्त हुनेछ भन्ने हामीलाई एउटा विश्वास जागेको छ। र हामी चाहिँ अब यो एकीकरण भइसकेपछि हामी फेरि अब कार्यक्रमको लागि सरसल्लाह गरेर छलफल गरेर के कसरी अगाडि बढ्दा अरू बाँकी रहेका हिन्दू संस्थाहरूलाई पनि यसमा आबद्ध गर्न सकिन्छ, कसरी यो चाहिँ के अरे हिन्दु राष्ट्र पुनर्स्थापनाको आन्दोलनलाई सशक्त गर्न सकिन्छ, त्यो विषयमा हामी थप छलफल गरेर अगाडि बढ्नेछौँ। हाम्रो मूल उद्देश्य त यो सनातनदेखि चल्दै आएको हाम्रो धर्म संस्कार संस्कृतिको संरक्षण गर्नु र नेपाललाई पुनः हिन्दु राष्ट्रको रूपमा पुनर्स्थापना गर्नु हाम्रो मूल उद्देश्य हो।
सौहार्दपूर्ण वातावरणमा एकीकरण कार्य सम्पन्न भएको छ। पहिले पृथक पृथक रूपमा रहेका यी संस्थाहरू एकीकरण भएपछि नेपालमा जो धर्म निरपेक्ष जो बनाइएको छ त्यसलाई धर्मसापेक्ष बनाउन र हिन्दु राष्ट्र कायम गर्न यसले बल पुर्याउनेछ। हामी नेपालमा अत्यधिक सङ्ख्यामा हिन्दूहरू छौँ। 94% हिन्दू भएको मुलुकमा धर्मसापेक्ष हिन्दु राष्ट्र, हिन्दू अधिराज्यहरू कायम बनाउनु वाञ्छनीय छ। यिनै लक्ष्यलाई ध्यान दिएर हामीले एकीकरण गरेर अब बिस्व हिन्दु महासंघ नेपाल राष्ट्रिय समिति बाँसबारी कायम भएको छ। अब उपरान्त उहाँहरूले 338 को रूपमा काम गर्नुहुने छैन र त्यो संस्थामा रहेको अचल सम्पत्ति ट्रान्सफर नगरुन्जेलसम्मलाई मात्रै त्यो उहाँहरूको 338 कायम रहन्छ। त्यसपछि 338 कायम रहँदैन। र एक भएर नेपाललाई हिन्दू धर्म सापेक्ष कायम गर्नमा हामी मनसा वाचा कर्मणा दृढ सङ्कल्पित भएर लाग्नेछौँ। र यसमा यो एकीकरण भएपछि अन्य अरू पनि कुनै अलग रूपमा संस्था दर्ता गरेका रहेछन् भने उहाँहरूलाई पनि हामीले यसै अन्तर्राष्ट्रिय बिस्व हिन्दु महासङ्घको छातामुनि ल्याएर हामी एकता गर्नेछौँ र समग्र एक भएर हाम्रो उद्देश्य लक्ष्य प्राप्त गर्नमा हामी कटिबद्ध रहनेछौँ।
सबैभन्दा पहिला त आज हाम्रो बिस्व हिन्दु महासंघको 41औं स्थापना दिवस र आजको दिनलाई चाहिँ हामीले हिन्दू एकता दिवसको रूपमा मनाउँदै आएको यो पावन दिनमा आज हाम्रो बिस्व हिन्दु महासंघ अन्तर्गत रहेको हाम्रो चाहिँ नेपाल च्याप्टर जुन विविध कारणवश अलग भएको थियो र यो दुईटा नेपाल च्याप्टर चाहिँ अहिले एक हुने र बिस्व हिन्दु महासंघ नेपाल राष्ट्रिय समिति भएर अगाडि बढ्ने जुन आज एउटा ऐतिहासिक घोषणा भएको छ। यो चाहिँ हामी सबै हिन्दूहरूका निम्ति र बिस्व हिन्दु महासंघका निम्ति खास गरी यो एउटा महत्त्वपूर्ण चाहिँ विषय भएको छ र यसका निम्ति म सबभन्दा पहिला सबै हिन्दू धर्मावलम्बी ओमकार परिवारमा हार्दिक मङ्गलमय शुभकामना र खुसी व्यक्त गर्न चाहन्छु। र यो चाहिँ के भनेदेखि अब यो जुन बिस्व हिन्दु महासंघ नेपाल राष्ट्रिय समिति दुईटा भइसके पछाडि चाहिँ यसकै एउटा चाहिँ हिन्दूहरूको बिचमा फुट ल्याउन सकिन्छ कि भनेर केही विधर्मीहरूले चलखेल गरिकन नेपाललाई चाहिँ धर्मनिरपेक्ष बनाउने सम्मको पनि षड्यन्त्र गरेको हुनाले यी सबै कुराहरूलाई महसुस गरिकन अब यो चाहिँ विधिवत रूपमा आजदेखि बिस्व हिन्दु महासंघ एकीकरण भएको छ र यसको केन्द्रीय कार्यालय चाहिँ यो बाँसबारीमा छ, जुन चाहिँ यसका विभिन्न देशहरूमा शाखाहरू छन्, जसमध्ये आज एकीकरण भएको पनि नेपाल शाखा हो। र यो चाहिँ हाम्रो बिस्व हिन्दु महासंघ अन्तर्राष्ट्रियको चाहिँ विधान अन्तर्गत चाहिँ अगाडि बढ्ने गरिकन विधानमा रहेर काम गर्ने गरिकन आज यो चाहिँ विधिवत रूपमा एक भएको यो हाम्रो लागि एउटा खुसीको ऐतिहासिक क्षण हो। आजको यो एकताले हाम्रो जुन चाहिँ परम्परादेखि एउटा संसारको एउटै मात्रै हिन्दू अधिराज्य जुन नेपाल थियो र यसको पहिचान गुमाउनका निम्ति विभिन्न विदेशीहरूको षड्यन्त्र भएको थियो र त्यो कुरालाई निश्चित गर्नका निम्ति र संसारभरि छरिरहेका सम्पूर्ण ओमकार परिवारहरू एकजुट भएर नेपाललाई पुनः हिन्दू अधिराज्यको पहिचान कायम गर्नका निम्ति आजको यो एकीकरण सिद्ध हुनेछ भन्ने पनि हामीले अपेक्षा लिएका छौँ।
आज बिस्व हिन्दु महासंघ को एकीकरण भएको छ। आज रामनवमीको दिनमा यो ऐतिहासिक कार्यक्रम सम्पन्न भएको छ। यसको लागि पहल गर्ने सम्पूर्ण अग्रजहरूलाई जो इतिहास कायम गर्नुभयो, विभाजित बिस्व हिन्दु महासंघलाई एक बनाएर उहाँहरू सबैलाई हार्दिक सम्मान बधाई व्यक्त गर्न चाहन्छु र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो अवसरमा शुभकामना पनि अर्पण गर्न चाहन्छु। हाम्रो गुमेको पहिचान फिर्ता ल्याउने अवस्था चाहिँ सिर्जना हुँदै गइरहेको छ। बिस्व हिन्दु महासंघ एक हुनु यति मात्रै पर्याप्त छैन। यो बाहेक पनि धेरैवटा सङ्घ संस्थाहरू नेपालमा वैदिक सनातन हिन्दू राष्ट्र नेपाललाई कायम गर्ने उद्देश्यले क्रियाशील धेरै सङ्घ संस्थाहरू हुनुहुन्छ। उहाँहरू सबैलाई बिस्व हिन्दु महासंघभित्र आएर आबद्ध भएर सम्मानजनक रूपले आफ्नो उपस्थिति जनाएर यो नेपालको पूर्वीय दर्शनको आन्दोलनलाई बलियो बनाउने दिशामा भूमिका निर्वाह गर्नुपर्छ भन्ने अपिल पनि म यहाँबाट गर्न चाहन्छु। साथै हामीले चाहिँ किन हिन्दू राष्ट्र स्थापना गर्न खोजेका छौँ, संविधानमा हिन्दू राष्ट्र लेखिनु मात्रै पर्याप्त छ कि छैन भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण विषय हो। हाम्रो भनाइ के रहेको छ त भन्दाखेरि नेपाल समीक्षाको घडीमा छ। नेपालका हरेक नीतिहरूलाई समीक्षा गर्नुपर्ने अवस्था छ। यहाँको चाहिँ शिक्षा नीति चाहिँ परिवर्तन गर्न जरुरी छ, यहाँको अर्थनीति परिवर्तन गर्न जरुरी छ, यहाँको स्वास्थ्य नीति परिवर्तन गर्न जरुरी छ र यहाँको राजनीतिलाई हाम्रो पूर्वीय दर्शनको आधारमा ढाल्न जाने जरुरी छ। किनभने नेपाल भनेको विश्वलाई नै नेतृत्व दिन सक्ने एउटा गुरु राष्ट्र हो। ज्ञान चाहिँ को जाने वेद यहाँ जन्मेको थियो, ज्ञानको पुर्खा भनेर जाने वेदलाई मानिन्छ, त्यो यहाँ जन्मेको थियो। त्यसैबाट सम्पूर्ण धर्महरू जाने जन्मे। संसारभरि फैलिएर रहेका सम्पूर्ण मानवलाई एउटा परिवारको रूपमा विकास गर्नुपर्छ भन्ने बृहत उद्देश्य बोकेको यो चाहिँ बिस्व हिन्दु महासंघ नेपालबाट मात्रै संसारभरि चाहिँ संसारभरिका मान्छेहरूलाई एउटा परिवार बनाउने अभियान सम्पन्न हुन सक्छ। किनभने यो देवभूमि हो, यहाँबाट चाहिँ क्रान्ति आवश्यक छ भन्ने मान्यता पनि राखिन्छ। त्यसकारणले हाम्रो चाहिँ भनाइ के छ भने नेपालमा यो अवस्था सिर्जना गर्नका लागि नेपालका सम्पूर्ण युवाहरू, नेपालका सम्पूर्ण बौद्धिक व्यक्तित्वहरू, नेपालका आम जनसमुदायहरूले बुझ्न के जरुरी छ त भन्दाखेरि हाम्रो यो पूर्वीय दर्शनभित्र ठुलो अर्थतन्त्र लुकेर रहेको छ। यो अर्थतन्त्रलाई हाम्रो चाहिँ समृद्धिका लागि त्यो प्रयोग गर्न सकिने अवस्था छ। त्यसकारणले नेपालको अर्थनीति, नेपालको शिक्षा नीति, नेपालको स्वास्थ्य नीति, यो तिनवटा कुरा पूर्वीय दर्शनको आधारमा हामीले अँगालेर गयौँ भने सम्पूर्ण युवाहरूको भविष्य सुनिश्चित छ। सम्पूर्ण राष्ट्रले खोजेको समृद्धिको आधार चाहिँ यहाँभित्र छ। जस्तो चाहिँ गाई, गाँजा लगायत चाहिँ विभिन्न जडीबुटीहरू चाहिँ छन्, विभिन्न खनिज पदार्थहरू चाहिँ यहाँ रहेका छन्। त्यसका लागि चाहिँ हामीले संस्कृत साहित्यलाई समात्नुपर्ने हुन्छ, हाम्रो चाहिँ धर्मग्रन्थहरूलाई समात्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यो पूर्वीय दर्शनको जग के थियो भनेर चाहिँ बुझ्नुपर्छ। त्यसका लागि हिन्दू राष्ट्र कायम गर्न खोजिएको हो। आजको यो एकीकरणले अत्यन्त महत्त्वपूर्ण ऊर्जा थपेको छ, उत्साह थपेको छ। नेपालभरि क्रियाशील रहनुभएका सम्पूर्ण हिन्दू अभियन्ताहरूलाई यो अब चाहिँ आजको यो अवसरबाट चाहिँ अपिल हामी गर्न चाहन्छौँ कि बिस्व हिन्दु महासंघभित्र आएर सम्पूर्ण धार्मिक एकता कायम गरेर नेपालको पूर्वीय दर्शनको आन्दोलनलाई सम्पन्न गर्नुपर्छ र विश्वलाई नेतृत्व दिने, शान्ति र समृद्धिका लागि विश्वलाई नेतृत्व दिने नेपालको चाहिँ जुन एउटा चाहिँ दायित्व छ, त्यो दायित्व पुरा गर्ने दिशामा हामी अगाडि बढ्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु।
नेपालको सनातन परम्परामा हिन्दू राष्ट्र नेपालको सनातन अस्तित्व जो रहिआएको हो, धर्मनिष्ठाबाट अनपेक्षित रूपमा जो खण्डित गरियो 63 सालको पुनर्स्थापित संसदले जनआन्दोलन 2 को भावना विरुद्ध, खास गरी नेपालको 1997 देखिको प्रजातान्त्रिक आन्दोलनको भावना विरुद्ध, नेपाली जनताको भावना विरुद्ध, नेपाली पुर्खाहरूले दिएको एउटा हिन्दू राष्ट्रको अस्तित्व जुन राष्ट्रिय पहिचान र अस्मिता र हाम्रो जीवनशैलीका विरुद्ध जुन खालको चाहिँ आक्रमण गरिएको थियो, त्यसलाई जवाफ दिनका लागि हिन्दूहरूको बीचमा एकता, समझदारी र सहकारी अनिवार्य थियो। त्यसका लागि हामीले लामो समयपछिको गृह कार्यपछि हिन्दू राष्ट्रको एउटा राष्ट्रिय संवैधानिक पहिचान र अस्तित्व जगेर्ना गर्नका लागि हामीले एउटा धार्मिक, सांस्कृतिक र आध्यात्मिक शक्ति केन्द्र निर्माणको पथमा यो एकतालाई चाहिँ सिद्ध गर्ने गरी अगाडि बढिरहेका छौँ।
वास्तवमा बिस्व हिन्दु महासंघ एउटा सागर हो। 2037 सालमा योगी नरेन्द्रनाथले स्थापना गर्नुभएको यो बिस्व हिन्दु महासंघ त्यति बेला तत्कालीन अवस्थामा विश्वका 43 राष्ट्रका मान्छेहरूलाई बोलाएर हिन्दू, बौद्ध, जैन, सिख लगायतका सम्पूर्ण धर्मगुरुहरूले सबैले यसलाई साझा छाता सङ्गठनको रूपमा स्वीकार गरेको र विश्वको युनिसेफमा दर्ता भएको एकमात्र आधिकारिक संस्था हिन्दूहरूको आधिकारिक संस्था बिस्व हिन्दु महासंघ थियो हो र बीचमा केही कारणवश, राजनीतिक उतार चढावको कारणवश यो टुटफुट यसको मारमा यो पर्यो, जसले गर्दाखेरि नेपाललाई त्यही मौका छोपेर नेपाललाई धर्मनिरपेक्षता घोषणा गर्ने दुस्साहस यो राज्यबाट भयो। त्यसकारण अब हामीले यो गुमेको यो धर्मनिरपेक्षता जुन हाम्रो यो नेपालको हिन्दू राष्ट्र छ, जुन स्वाभिमान थियो, जो अन्तर्राष्ट्रियमा चिनेको यो पहिचान थियो, जुन पहिचान गुमाउने काम भएको छ, यो पहिचानलाई चाहिँ फर्काउने काम अब हाम्रो काँधमा आइपरेको छ। अब बिस्व हिन्दु महासंघले नेपालभरि छरिएर रहेका अन्य धार्मिक संस्थाहरूसँग समन्वय गरेर सकेसम्म एकता नभए मोर्चाबन्दी गरेर सम्पूर्ण धार्मिक संस्थाहरूलाई एउटै छातामुनि ल्याएर नेपाललाई तुरुन्तै नेपाललाई हिन्दु राष्ट्र स्थापना गर्ने र नेपालले चाहिँ संसारभरि Nepal lead of the world, संसारभरि हिन्दूको चाहिँ नेतृत्वमा चाहिँ अब नेपालको संसारको नेतृत्व गर्नुपर्छ, नेपाललाई गुरु राष्ट्र बनाउनुपर्छ। यो महान दिशामा अब बिस्व हिन्दु महासंघ लाग्नेछ।
र आज जुन यो वार्ता सफल भयो र हाम्रो चाहिँ दुईटा बिस्व हिन्दु महासंघ एकीकरण भएर आज हामी एकदम खुसी पनि भएका छौँ र यसको प्रयास धेरै साथीहरूले गर्नुभयो। र अहिले म चाहिँ बिस्व हिन्दु महासंघ कलङ्कीको तर्फबाट उपाध्यक्ष भएपछि वार्तामा दुई पटक बसेँ र दुवै पटकमा यो सार्थक निर्णयमा हामी पुर्याउन सफल भयौँ। र आज चाहिँ सम्पूर्ण बिस्व हिन्दु महासंघ राष्ट्रिय समितिमा जति आबद्ध भएका छौँ ती सम्पूर्णलाई म आजको यो कार्यक्रमको तर्फबाट एकदम बधाई तथा धन्यवाद दिन चाहन्छु। एकीकरण पछिको उद्देश्य भनेको नेपाल हिन्दू राष्ट्र थियो र सदियौँदेखिको जो यो हिन्दूको जुन सनातन हिन्दू धर्म भन्ने छ यो सनातनदेखि आएको हो। र यसको उद्देश्य भनेको नेपालमा जुन किसिमको एउटा राजनीतिले चाहिँ यो धर्म निरपेक्ष भन्ने शब्द झुक्क्याएर एउटा चाहिँ झ्यालबाट छिराएर जुन किसिमको चाहिँ देशमा अन्यल सिर्जना गर्यो त्यो अन्यललाई चाहिँ नि त्यो अँध्यारोलाई चाहिँ नि धर्म सापेक्ष हिन्दु राष्ट्र नेपाल बनाएर यसलाई चाहिँ नेपाल एउटा उज्यालो देश, एउटा धार्मिक देश र हिन्दु राष्ट्रको विश्वको एउटा मात्रै हिन्दु राष्ट्र हो र हिन्दु राष्ट्रको देश हामीले चाहिँ विश्वमा चाहिँ चिनाउन चाहन्छौँ। हाम्रो उद्देश्य नै त्यही नै हो।
सङ्घीय शक्ति कलौयुगे, यो कलियुगमा सङ्गठनमा मात्रै शक्ति छ र विदेशीहरूले डिभाइड एन्ड रुल, हरेकलाई टुक्र्याउ र शासन गर भन्ने चाहिँ नीति अन्तर्गत नेपालमा हामीलाई जातीय हिसाबले, धार्मिक हिसाबले, बस्तीको हिसाबले, लिङ्गको हिसाबले हरेक टुक्रा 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 पार्ने र सबै सबैलाई अलिअलि चाहिँ अहङ्कार घमण्ड चाहिँ ल्याइदिएर चाहिँ फुटाउने र अनि त्यसपछि कसैलाई त्यो कमजोरहरूलाई चाहिँ सहयोग गरेर यिनीहरूले यसलाई एउटा जुन विधर्मीहरूले यो हिन्दु राष्ट्र चाहिँ खत्तम गर्ने जुन प्रयास चाहिँ भएको थियो, त्यसको विरुद्धमा आज नेपालमा रहेका धेरै सङ्घ संस्थाहरू छन् धार्मिक चाहिँ किसिमको नारा लिएर चाहिँ सङ्घ काम गरेका त, तर यो मुलुकमा अत्यन्त महत्त्वपूर्ण चाहिँ दुईवटा चाहिँ यो हिन्दू संस्था थिए। एउटा थियो नेपाल बिस्व हिन्दु महासंघ नेपाल 338 र अर्को चाहिँ बिस्व हिन्दु महासंघ नेपाल राष्ट्रिय समिति बाँसबारी। यी दुईवटा चाहिँ महत्त्वपूर्ण मेची महाकाली सबै जिल्ला जिल्लामा आफ्ना सङ्गठन चाहिँ पुगेका पनि चाहिँ थिए। त यी दुईटाको बिचमा आज ऐक्यबद्ध भएर हामी एक हौँ र आजको राष्ट्रिय आवश्यकता, आजको अन्तर्राष्ट्रिय आवश्यकता, मानवीय मुक्तिको लागि र यो राष्ट्रलाई समृद्ध बनाउनको लागि हामी हिन्दु राष्ट्र चाहिँ घोषणा चाहिँ गर्ने कुरालाई ऐक्यबद्ध भएर लागौँ र हामी एक भएर तम नभइकन हामी सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख। सबै दाजुभाइ हुन्, सबै मिलेर बसुन्, तर हाम्रो धर्मलाई, हाम्रो संस्कृतिलाई त्यसलाई चाहिँ नोक्सान चाहिँ पार्ने काम कसैले गर्न नसकोस् र हामी एक भएर अगाडि जान सकौँ भन्ने नै आजको हाम्रो मूल उद्देश्य हो।
वास्तवमा बिस्व हिन्दु महासंघ 2037 साल वीरगञ्ज पिपरा मठबाट थापना भएको हो। त्यहाँदेखि म निरन्तर आजसम्म लागिराखेको छु र बिस्व हिन्दु महासंघको उद्देश्य दुई शब्दमा भन्न सकिन्छ, हिन्दू हित। विश्वमा रहेका हिन्दूहरूको हितका लागि बिस्व हिन्दु महासंघको स्थापना भएको हो र थापना कालदेखि अहिलेसम्म आइपुग्दा केही मुलुकहरूमा ब्रान्च शाखाहरू छन् र आज खास गरिकन 2078 साल यो चैत्र शुक्ल रामनवमीका दिनमा दुईटा टुक्रा भएको बिस्व हिन्दु महासंघ राष्ट्रिय समिति आज एकीकरण भएको छ र वास्तवमा अब एकीकरण भइसकेपछि सङ्घौ शक्ति कलियुगे ग्रामे ग्रामे जने जने गाउँ गाउँमा जनजनमा हिन्दूको सङ्गठन गर्ने शाखा क्षेत्रीय स्तरमा, जिल्ला स्तरमा र ग्रास लेभलसम्म हामीहरूले शाखा विस्तार गरेर एउटा हिन्दू जागरण अभियान अगाडि बढाउनु नितान्त आवश्यक छ। र बिस्व हिन्दु महासंघ एउटा छहारी संस्था भएको हुनाले जे जति 200-400 यहाँ धार्मिक सङ्घ संस्थाहरू छन्, साना साना टुक्रा भएर बसेका, ती सबैलाई आफ्नो छहारीभित्र ल्याउन सक्नुपर्छ। एक दोस्रो कुरो, नेपालमा भएका साधु महात्मा धर्माचार्यहरू, कथावाचकहरू अनि कर्मकाण्ड गर्ने गुरु पुरोहितहरू सबैलाई समेट्नुपर्छ। र सबभन्दा ठुलो कुरो समेट्ने कुरामा हामीहरूले ओमकार परिवार, ओम मणिपद्मे हुम भन्ने बौद्ध, ओम नमो अरिहन्ताणम भन्ने जैन, ओम गुरु सतनाम भन्ने सिख, ओम गणपतये देव्यै विष्णवे नमः शिवाय पशुपतये भन्ने वैदिकहरू र किराँतेश्वर विजयते किराँतेश्वरलाई मान्ने किराँत समेतलाई समेटेर अगाडि बढ्नुपर्छ। र अहिले तत्काल हामीहरूले गर्नुपर्ने राष्ट्रिय परिचय पत्रमा धर्म हिन्दू लेखाउने कुरामा बढी प्रयास गर्नुपर्छ। र राष्ट्रिय जनगणना खास गरिकन तथ्याङ्क विभाग अहिले बिके जस्तो छ, त्यहाँ धेरैवटा धर्म राखिएका छन्। वास्तवमा धेरैवटा धर्म भनेर पहिले राखिएको थिएन। मूलभूत नेपालमा भएका 4-5वटा धर्म मात्रै थिए, अहिले धेरै ओन धर्म के धर्म भनेर राखिएको छ। त्यसो हुनाले त्यसलाई हामी मान्यता दिँदैनौँ। जुन योभन्दा 10 वर्ष अगाडि जुन राष्ट्रिय जनगणना भयो, त्यहाँ जुन जुन धर्मको सूची तयार गरिएको थियो अहिले पनि त्यही तयार हुनुपर्छ। त्योदेखि बाहेक अरू कुनै धर्म यहाँ थपिएको छैन। त्यसो हुनाले जातिलाई विभेद गर्ने अनि त्यसै गरी धर्मका व्यक्ति पनि मुन्दुमलाई अलग राख्ने, यता अष्टलाई अलग राख्ने, वन धर्म भनेर अलग राख्ने, अनि यसरी ओमकार परिवारलाई पनि अलग अलग विभक्त गर्ने काम तथ्याङ्क विभागले विदेशीको इसारामा षड्यन्त्रपूर्वक गरिराखेको छ। त्यसो हुनाले हामीहरूले के सोच्नुपर्छ भने यो हिन्दू धर्म भनेको वास्तवमा हिन्दू संस्कृति सनातन धर्म हो र यो विश्वको मानव धर्म हो। अनि नेपालको परिप्रेक्ष्यमा वास्तवमा संवैधानिक राजतन्त्र संविधानभित्र रहेर जनताको भावना बुझेर त्यही किसिमको आचरण, त्यही किसिमको संस्कारको विकसित गर्ने त्यस्तो राज संस्था र हिन्दु राष्ट्र भयो भने world only one kingdom Hindu country भनेर विश्वका मान्छेले जुन मान्यता हामीहरूलाई दिएका छन्, सम्मान गरेका छन्, त्यो सम्मानलाई यथावत कायम राख्नको लागि हामीहरू नित्य निरन्तर राख्नुपर्दछ। राजा, राष्ट्र र धर्म यी तीनवटा कुरालाई कसरी हामीहरूले सशक्त रूपमा अगाडि बढाउन सक्छौँ, तर बढाउने सन्दर्भमा शास्त्रीय आधारमा राजा पनि रहेको हुनुपर्छ र संवैधानिक रूपमा राजा पनि रहन सक्नुपर्छ र धर्मको प्रचार गर्दा पनि मूलभूत सिद्धान्तका आधारमा धर्मको प्रचार हुनुपर्छ, जसमा सङ्गच्छध्वं सम्पदध्वं सर्वे भवन्तु सुखिनः सहना भवतु सहनौ भुनक्तु सर्वे भवन्तु सुखिनः जस्ता हाम्रा उदात्त ऋषि महर्षिहरू र वेद धर्मशास्त्रले दिएका विचारहरूलाई लिएर हामी राष्ट्रमा अब जागा हुने बेला आएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, हाम्रो संस्कार, हाम्रो परम्परा, रीतिरिवाज अहिले धराशायी भएको बेला छ। यस अर्थले गर्दा हामीहरूले कुनै पनि दलको मान्छे ओम भनेर हिन्दुत्वमा र हिन्दू प्रचारमा लाग्छ भने ती सबैलाई समेटेर जानुपर्ने आज 21औं शताब्दीको माग भएको हुनाले अब हामी सबै उठौँ, जागौँ र सङ्गठनलाई सशक्त रूपमा अगाडि बढाउँ। आज मर्यादा पुरुषोत्तम भगवान श्रीरामको जन्म दिवसका उपलक्ष्यमा बिस्व हिन्दु महासंघ राष्ट्रिय समितिको जुन एकीकरण भएको छ, एकीकरणका लागि प्रयत्नरत आदरणीय सम्पूर्ण मित्रहरूलाई म हृदयदेखि नै साधुवाद, धन्यवाद दिन चाहन्छु। ओम शान्ति शान्ति शान्ति। हरि ओम तत्सत्।
आजको एकीकरण यो नेपालीहरूको चाहना अनुसार हिन्दू धर्ममा आस्था राख्ने सम्पूर्ण नेपालीहरूको अन्तरात्मदेहले चाहेको जुन चाहना हो, यो दुइटै बिस्व हिन्दु महासंघका नेतृत्वले समयको भावनालाई र अहिलेको चाहिँ हिन्दू धर्ममाथिको प्रतिकूलको अवस्थालाई बुझेर उहाँहरूको कुशल नेतृत्वले चाहिँ यो चाहिँ एकीकरण गरेको छ। र आजको एकीकरणले नेपालमा हिन्दु राष्ट्र पुनर्स्थापना हुन्छ भन्ने कुरामा चाहिँ हामी ढुक्क छौँ र चाहिँ सम्पूर्ण नेपालीहरूलाई पनि यसमा ढुक्क हुनेछन् र त्यसको कार्यक्रम लिएर हामी अब अहिलेको अबको नेतृत्वमा हामी कार्यक्रम लिएर देशैभरि जान्छौँ र नेपाललाई हिन्दु राष्ट्र पुनर्स्थापना नभएसम्म हामी चाहिँ विश्राम लिँदैनौँ। यो हाम्रो सङ्कल्प हो। यो एकीकरणले यही सङ्कल्प हामीलाई पुरा गर्न मद्दत गरोस्। जय हिन्दू राष्ट्र नेपाल।
यो बिस्व हिन्दु महासंघ अन्तर्राष्ट्रियको वार्षिक उत्सव यो श्री रामनवमीको अवसरमा परेकोमा म हार्दिक मङ्गलमय शुभकामना एवं अत्यन्त बधाई अर्पण गर्दछु। र साथै यसकोमा यो सङ्गठित आजको समय अनुरूप सङ्गठित हुनु नै पर्नेमा एकीकृत आज सबै राष्ट्रिय समितिहरू एकीकृत भएर एउटा अझ बलियो भएको हुँदा अब यसबाट अब नेपालको सनातन धर्मको उत्थान समृद्धिको लागि अझ एउटा बलियो सशक्त भूमिकाको रूपमा अगाडि बढ्नेछ भन्ने कुरामा म हार्दिक बधाई र पुनः फेरि शुभकामना व्यक्त गर्दछु।
क्रिस्चियनवालाहरूले जुन गर्नु खोजेका छन् हिन्दूलाई कम गर्ने, हिन्दू राष्ट्र यहाँ नेपाल हिन्दू अधिराज्य नगराउने र भन्ने कुरो यो बाह्य शक्तिहरूको यो खेल छ। तर हाम्रो चाहिँ के छ भने यो विश्वभरिका हिन्दूहरूको सम्राटको रूपमा रहेको बिस्व हिन्दु महासंघ यो केन्द्रीय समिति भने यही ठाउँमा बन्नुपर्छ, नेपालमा हुनुपर्छ, यो भएर जाने सारा मान्छेले सहयोग गरेर जाने यो गरेको चिजमा अहिले अलिकति बङ्गाउने यो अहिले चाहिँ तथ्याङ्क लिन खोजिराखेको छ। त्यसलाई पनि हाम्रो चाहिँ हामी विरोध गरिरहेको छौँ। त्यसमा हाम्रो महासचिवले एउटा त्यसमा एउटा विज्ञप्तिहरू पनि दिइराख्नु भएको छ, मिटिङहरू विभिन्न ठाउँमा भेटघाट पनि भइरहेको छ। त्यो चाहिँ षड्यन्त्र भइरहेको छ कि विश्व हिन्दू राष्ट्रलाई, हिन्दू अधिराज्यलाई चाहिँ त्यो निश्चित पार्न खोज्ने त्यो एक सय तत्त्वहरू छन् त्यहाँ लागेका छन्। किनभने अब हामी वैदिक, बौद्ध, जैन, सिख यसमा पनि भाँडभेल गराएर खोज्ने मान्छे अब यो के अरे बाहुन क्षेत्रीहरू मात्रै भन्ने कुरो हिन्दू हिजो अस्ति पनि हिन्दू मिडियाहरूमा आइरहेको छ, मगरले, मुस्लिमले, यो हामी त हिन्दू राष्ट्र, यो हाम्रो त हिन्दू हो है, हामी अरू जान्दैन भएर भन्ने कुरो आवाज आइरहेको छ, नआइरहेको होइन। तर यसलाई चाहिँ मुख्य कुरो यो हिन्दू अधिराज्य, हिन्दू सम्राटको रूपमा हाम्रो चाहिँ सरकारको चाहिँ महाराजा सरकार या पूर्व भन्छन्, अब हामी चाहिँ राजा पूर्व कहिले पनि भएन, पूर्व राजा किन भने राजा भने राजै हो। त्यस कारण चाहिँ हाम्रो चाहिँ उद्देश्य चाहिँ बिस्व हिन्दु महासंघ यो बाँसबारीले चाहिँ राज संस्था सहितको हिन्दू अधिराज्य चाहिँ कायम हुनुपर्छ भन्ने हामी लागिरहेछौँ। त्यस कारण यो चिजमा चाहिँ हिन्दू अधिराज्य जुन अहिले जो विश्व हिन्दू सम्राटको रूपमा चाहिँ हाम्रो राज संस्थालाई त्यो अहिले भर्खरको त्यो हरिद्वारमा आयोजित सम्मेलनमा विश्व सम्राटको रूपमा सरकारले चाहिँ बक्सेको छ। त्यसको लागि म बिस्व हिन्दु महासङ्घको तर्फबाट पनि त्यो संस्थाहरूलाई त्यहाँ विश्व सब हाम्रो राजालाई सम्राटको रूपमा चाहिँ उहाँहरूप्रति पनि म आभारी व्यक्त हामी बिस्व हिन्दु महासङ्घको तर्फबाट।
आजको दिन कसो भने कि एउटा यस्तो पोइन्टमा आइपुग्यो कि होइन यो त भएन है, यो भएन भने हामी चाहिँ कसो भने हिन्दू राष्ट्रको रूपमा सर्भाइभ गर्न सक्दैन भन्ने जस्तो भएर अब यसलाई चाहिँ पुनः हिन्दू राष्ट्रको रूपमा चाहिँ यसलाई जोगाउनु पर्छ, यसलाई अगाडि बढाउनु पर्छ भन्ने आशय भएका चाहिँ सबै चाहिँ भाइहरू जुट्नुभयो र चाहिँ त्यसको प्रतिफल त्यसको चाहिँ आज देखियो। यो जुन अहिले एमल्गमेसन भएको त्यो मिलेको छ, अब यसमा चाहिँ गर्छु भन्ने छ, यसमा चाहिँ हामीले पनि सहयोग गरौँ र सबैको सहयोग त्यसमा रहोस् र त्यसको साथसाथै विश्वका अरू पनि जुन राष्ट्रका सङ्घ संस्थाहरू छन् उनीहरूले पनि अवश्य पनि हाम्रो अनुरोधमा उनीहरूले चाहिँ पनि हामीलाई सहयोग दिनेछन् भन्ने छु। अब यसमा चाहिँ कसो भने कि यसमा कसैले चाहिँ व्यवधान गर्ला जस्तो लाग्दैन। अहिले चाहिँ कसो भने एउटा यस्तो लहर चलेको छ कि होइन अब त गर्नै पर्छ है भन्ने किसिमको छ। त्यसैले यसको चाहिँ मुख्य कार्यालय चाहिँ बाँसबारी रहनेछ र यसका चाहिँ अन्य कार्यालय अरू अरू देशमा पनि रहनेछन्। त्यसैले के छ भने यो बिस्व हिन्दु महासङ्घले अब चाहिँ कसो भने यसलाई चाहिँ कसो भने कहीँ खोट लाउने कुरा छैन। अब यसमा चाहिँ कसो भने कि हामी चाहिँ कसो भने एकजुट भएर गए र यो देशलाई पुनः हिन्दू राष्ट्रको रूपमा काम गर्नेछौँ भन्ने म पनि प्रण गर्दछु भन्दै चाहिँ कसो भने यहाँहरूलाई मेरो शुभकामना दिन चाहन्छु।
पहिलोचोटि यो रामनवमी दिनमा म बङ्गलादेशको ढाकाश्वरी टेम्पलको आशीर्वाद, यहाँको पशुपतिनाथ टेम्पलको आशीर्वाद, हरेक देशको देवदेवीको विश्वभरिमा जति हाम्रोको हिन्दू संस्था छ त्यो मन्दिरको तर्फबाट सबैलाई आज हार्दिक शुभकामना। एवं यो कोभिडको टाइममा हाम्रो अगाडि पनि भएको थियो, अब फेरि भेटेको हाम्रो good health, safe and long live to us and very to all, यो मेरो बाई हार्टेस्ट मेरो प्रेयर छ शतकोटी देवदेवीको नजिकमा। आज म चाहिँ नि यहाँ बङ्गलादेशबाट नेपालमा आएको छु जे यो एकमात्र हिन्दू राष्ट्र चाहिँ नि नेपाल भनेर थाहा छ। पोलिटिक्सको कारणले कता के भएको छ यो थाहा छैन, किन्तु मेरो एउटा चाहिदा सबैको राजनीति तर्फबाट सबैको राजनीतिक निकटमा मेरो शुभकामना एवं मेरो प्रार्थना छ जे यो हिन्दु राष्ट्र बिग्राउनुहुन्न। जस्तो नेपाल चाहिँ नि पशुपतिनाथ टेम्पल यति फेमस टेम्पल शिवजी बाबाको एवं यहाँ चाहिँ नि राम सीताको जन्मभूमि, यहाँ चाहिँ नि बौद्ध देवको जन्मभूमि, यो एउटा पहाड पर्वत विश्वमा सबभन्दा एउटा प्राकृतिक सौन्दर्य एउटा चाहिँ नि एउटा देश हो। यो हिन्दू रिलिजियस म हो एउटा हिन्दू वाइफ, हिन्दूको छोरी। मेरो बाबा पनि गोर्खा रेजिमेन्ट हुनुहुन्थ्यो। देशको लागि, देशलाई बचाउनुको लागि मेरो बाबा चाहिँ नि यहाँ फाइट गर्दै गर्दै बङ्गलादेशमा छिनिछन्। त्यो हजुरको म छोरी हो। I am proud of my father. त्यो बेला महेन्द्र वीर विक्रम शाहदेव हजुर होइसिन्छ। किन्तु मेरो एउटा होप छ जे यो देशलाई किन बिगार्नु पर्छ। तपाईँ राजनीति मान्छेले आइसोस्, मोस्ट welcome, राम्रो कामलाई सबै सपोर्ट दिनुहुन्छ। किन्तु मेरो एउटा मनको दिलको चाहिदा जे हिन्दू देश हिन्दू रहोस्, देशलाई हिन्दू धर्मलाई अगाडि बढाएर यो हिन्दू रिलिजियस हिन्दू देश भनेर विश्वभरिमा सबैलाई थाहा हुन्छ, यो रहनुपर्छ। कारण धर्मलाई बिग्राएर कसले सफलता काम हुन सक्दैन। धर्मलाई अगाडि राखेर हाम्रो बढाउनु अगाउनुपर्छ, धर्मलाई लिएर हाम्रो चल्नुपर्छ। धर्म होस् हाम्रो रिलिजियस हिन्दू एवं वर्ल्ड हिन्दू फेडरेसन इन्टरनेसनल च्याप्टर सधैँ नै जययुक्त हो। हाम्रो हिन्दूको धर्मस्थान हिन्दू हो हाम्रो। यो चाहिँ नि हाम्रो देश नेपाल चाहिँ नि हिन्दू विश्वभरिमा थाहा हुन्छ जे यो हिन्दू देश एकमात्र हिन्दू देश नेपाल हो। यो मेरो कामना हो, यसलाई बिग्रनुहुन्न। सबैको राजनीतिको प्रति मेरो एउटा श्रद्धा एवं मेरो रिक्वेस्ट भन्नुहुन्न, एउटा श्रद्धा, यो मेरो कामना छ। हिन्दू राष्ट्र कहिले पनि बिग्रनुहुन्न। आज मेरो दिलबाट आशा आउँदैछ, कारण यो देश मेरो बाबाको आमाको पनि हुनुहुन्थ्यो। मेरो बाबा आमाहरू बित्नुभयो। म आज छोरी, म नेपाली एउटा बोलिस डक्टरले बिहा गरेर आज आउन जाउँ गर्छु, यहाँ भेट हुन्छु, मन्दिरमा दर्शन गर्छु। मान्छे के होइन, आज छु भोलि मरिहाल्छु, किन्तु मेरो दिक निर्देशना यही रहन्छ। कारण धर्म बाहेक जन्म मृत्यु बिहा धर्म बाहेक कसले चल्न सक्दैन। धर्मलाई रक्षा गर्नुपर्छ। हाम्रो हिन्दू रिलिजियस कन्ट्री सधैँ नै हार्दिक शुभकामना, मङ्गलमय होस्, हाम्रो सबै राम्रो होस्, यो मेरो शुभकामना हो।